नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ किनबेच सेवामा। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ, किनकि भक्तपुरको अरानीको हाइवे सूर्यविनायक चोकदेखि नजिकै रहेको जग्गा, त्यो पनि रुटको गाडी चल्ने हाइवे बाटोदेखि 3-4 कित्ता भित्र रहेको चिटिक्क मिलेको पुरानो प्लोटिङको जग्गा रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँले यो अगाडिको हेर्न सक्नुहुन्छ, त्यो पिच बाटो रहेको छ, त्यहाँदेखि टेम्पो पनि मजाले चल्छ। यो बाटो तपाईँहरू सूर्यविनायक चोक हुँदै गणेश मन्दिर हुँदै सर र डोलेश्वर मन्दिर जाने बाटो है, मेन ठुलो बाटो है त, यताबाट जाने। अब त्यो बाटोदेखि लगभग 3 कित्ता माथि आउनुभयो भने अलिकति ढलान छ, 1 कित्ता ढलान छैन। यो घर बनेको छ, हेर्न सक्नुहुन्छ। यही घरको अगाडिबाट मजाले यहाँनिर गाडी रहेको छ। यो बाटो है त, गाडी उम्मेको यो बाटो रहेको छ 13 फुटे। यो प्लोटिङले नै राखेको बाटो रहेको छ। जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु भने एक कित्ता छोडेर ठ्याक्कै यो अगाडिको 5 आना समथिङ रहेको छ, यो छोडेर ठ्याक्कै यसको पछाडिपट्टिको आजको बिक्रीमा रहेको जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ। लगभग यहाँदेखि पर्ला होइन, तपाईँले आएर नापेर हेरेर लिन सक्नुहुनेछ। अब तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। त्यो माथिसम्म रहेको छ, उताको भाग भने मकैबारी रहेको छ, सर र हेर्न सक्नुहुन्छ है त। अब यहाँदेखि यताको भागसम्म रहेको छ है त, यहाँसम्म रहेको छ। तपाईँलाई जस्ताको तस्तै जानकारी गराउँदैछु। यहाँसम्म पर्छ होइन, यो बाटो सर यहाँबाट आयो, 13 फुटे बाटो, 13 फुटे बाटो छोडेर यो जग्गा लगभग 4 आना 3 पैसा 3 दाम जग्गा यही नै हो, तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब यो पछाडिसम्म पनि रहेको होला, तपाईँलाई यतापट्टिको पनि भाग देखाउने ट्राई चाहिँ गर्नेछु होइन, यहाँसम्म है त। अब यो साँध रह्यो यहाँसम्म, यसको पछाडिसम्म है त। ल, यहाँदेखि पछाडिसम्म रह्यो भने पछाडिपट्टि संरचना बनिसकेको छ। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। अब यो जग्गाको ठ्याक्कै अगाडिपट्टि हेर्नुहोस् न, आहा नि यति राम्रो घर बनेको छ है। तपाईँहरूको छिमेकी अलरेडी हुनुहुन्छ, तपाईँले किनेर तुरुन्तै घर बनाउँछु भन्दा मिल्ने है त। अब यो जग्गादेखि भ्यू है त, भ्यूको कुरा गर्नुहुन्छ भने टक्क यहाँदेखि हेर्न सक्नुहुन्छ, पुरै घरै घर बनेको छ होइन, पुरै बस्तीहरूको भ्यू मजाले हेर्न सक्नुहुन्छ। र यो साइडदेखि अझै माथि एक तला दुई तला घर बनाउनु भयो भने त मजाले यहाँदेखि नगरकोटसम्मको भ्यू हेर्न पाउनुहुन्छ तपाईँहरूले भने। यो साइडमा तपाईँहरूले यताको भाग हेर्नुहुन्छ भने वडा कार्यालय, डोलेश्वर मन्दिर यता माथि छ है, धेरै माथि नै जानुपर्छ भने यहाँदेखि लगभग मौसम क्लियर भयो भने हिमाल पनि देखिन्छ होला होइन, अहिले त देखेको छैन। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी दिँदैछु, प्रत्यक्ष रूपमा देखाउँदैछु, हेर्न सक्नुहुन्छ। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। यो जग्गा लिँदै गर्दा तपाईँहरूलाई फाइदा के के? एक नम्बरमा भनेको तुरुन्तै किनेर घर बनाएर बस्न सक्नुहुन्छ। दुई नम्बरमा भनेको वरिपरि बस्ती नै बस्तीको बिचमा। तिन नम्बरमा भनेको पानी बत्तीको प्रशस्त मात्रामा सुविधा। चार नम्बरमा भनेको अरानीको हाइवेदेखि पनि नजिकै, रुटको गाडी चल्ने बाटोदेखि पनि नजिकै है, लोकेसन एकदमै राम्रो लोकेसन। पाँच नम्बरमा भनेको मूल्य पनि एकदमै सस्तो, यो एरियामा चलन चल्तीको मूल्यभन्दा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ होइन, तपाईँले एकदम मिलाएर पाउनुहुन्छ। पारिपट्टि हेर्न सक्नुहुन्छ, बस मजाले चलिरहेको छ होइन, त्यहाँ रुटको गाडी चल्छ, तपाईँलाई त्यो पनि देखाइसकेको छु। अब यति राम्रो जग्गाको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी दिँदैछु, यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा नि यो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वार्ड नम्बर 8, ठ्याक्कै सूर्यविनायक चोकभन्दा अलिकति माथि गणेश मन्दिरको जस्ट अगाडिपट्टि सिपाडोलमा रहेको 4 आना 3 पैसा 3 दाम जग्गा, बाटो टक्क 13 फुटे बाटोमा हाइटमा रहेको हुँदा पुरै भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, रुटको गाडी चल्ने हाइवे बाटोदेखि पनि नजिकै, जताबाट आउँदा पनि सेन्टर बिचमा अरानीको हाइवेदेखि पनि नजिकै, सूर्यविनायक चोकदेखि पनि नजिकै, यति राम्रो जग्गा वरिपरि चलन चल्तीको मूल्यभन्दा एकदमै मिलाएर दिन्छु भाइ भनिसक्नु भएको छ। यो एरियामा आनाको 28देखि 30 लाख चलिसकेको रहेछ। अहिले जग्गा धनीले 15 दिनभित्रमा इमर्जेन्सी बिक्रीमा राख्नु भएको छ। जम्मा मूल्य भनेको आनाको 25 लाखले दिँदैछु भन्दै हुनुहुन्थ्यो। अब लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।